देवी शीतला चढाउँछु मन सधैँ लै लै खलाका खला। देवी शीतला, देवी शीतला चढाउँछु मन सधैँ लै लै खलाका खला। धन्यवाद। अब चाहिँ हाम्रो आदरणीय सरला ओझा सृजनाज्यूले सुसेलीको विकास र विस्तारको निम्ति उहाँले अक्षय कोष स्थापना गर्नुभएको छ, बलराम सरला सुसेली कोष। र यो सुसेली कोषको लागि उहाँले 10,051 रुपियाँ अक्षय कोष स्थापना गर्नुभएको छ। उहाँको सम्मानमा एकचोटि जोरदार ताली र राष्ट्रिय सुसेली मञ्चका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई उहाँले त्यो चेक हस्तान्तरण गर्दै हुन्छ। एकचोटि जोरदार ताली, अझ ताली पुगेन, अझ मादल पनि बजाम, ताली पनि बजाम। अब दुर्गा अधिकारी भमरकोटे सरले हाम्रो सरला दिदीको सम्मानमा पनि सुसेली गाउनुहुन्छ। अब हामी सुसेली गाउनेछौँ र सबैजना नाच्नेछौँ। म दुर्गा अधिकारी भमरकोटे सरलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार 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 नमस्कार। सुख शान्ति मिडियामा कविता भन्न, गीत गाउन, दोहोरी गाउन आउनुभएका सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार है। सब अनि त्यसभन्दा बाहेक आज राष्ट्रिय सुसेली फाउन्डेसनले एउटा उपहार पाएको छ, एउटा सदस्य पाएको छ, एउटा साथी पाएको छ, एउटा सहकर्मी पाएको छ। त्यसको लागि म सरला ओझाज्यूलाई धेरै धेरै धन्यवाद र यो परिवारमा स्वागत पनि गर्न चाहन्छु। उहाँले एउटा अक्षय कोष निर्माण गर्नुभएको छ, जुन अक्षय कोषबाट हामीहरू मध्येबाटै सुसेली लेख्ने, गाउने, यहाँ आएर अन्य विधाहरूमा कविता भन्नेहरू मध्येबाटै कसैलाई हामी चाहिँ हाम्रो वार्षिक उत्सवमा एउटा सम्मान प्रदान गर्छौँ। यस्ता सम्मानहरू हाम्रा अब 16वटा भएका छन्। हामी 16जनालाई हरेक वर्ष चाहिँ सम्मान गर्न सफल हुन्छौँ र सम्मान गर्छौँ। यहाँहरूले चाहिँ प्रतिभाहरू आफ्नो मर्न नदिनु होला। जस्तै अघि पूर्णबहादुर खड्का कहाँ भाग्नुभयो, उहाँले त्यो मनले भनेको होइन, त्यो मनले नभन्नु होला त्यस्तो कुरो त। तपाईँको प्रयास यति राम्रो छ, यति राम्रो छ, प्रयास नै सबभन्दा ठुलो कुरो हो। कसैले पनि के पनि जानेको छैन। यसरी छातीमा हात राखेर भन्नु त, आफैले आफैलाई सोचेर भन्नु, कसैले पनि केही पनि जानेको छैन, तर सबैले सबै कुरो जाने पनि छ। त्यसलाई पोजिटिभ हिसाबले हेर्नुभयो भने सबैले सबै कुरो जानेको छ। तपाईँले नजानेको कुरो मैले जानेको छ, म तपाईँलाई मद्दत गर्छु। मैले नजानेको कुरो दामोदर बाबुले जान्नुभएको छ, उहाँले मद्दत गर्नुहुन्छ। आजको प्रमुख अतिथिले मद्दत गर्नुहुन्छ। हामी सबै एक आपसमा हात मिलाएर अगाडि बढ्ने हो। त्यसैले कोही पनि पछि नहटौँ। सबैले हामीले एक आपसलाई सहयोग गर्दै अगाडि बढेर चाहिँ नि माथि जाने हो। कहाँ जाने हो थाहा छैन, जान त अन्तिममा माथि नै जाने हो, माथि जाने हो, सकियो। हेर्नु है। त्यसो भए हुनाले यही गरौँ। र आज चाहिँ म लामो समय छैन, दुई चारवटा मात्रै सुसेली। अघि दामोदर बाबुले त्यो पूर्वेली लयको सुसेली भन्छन् त्यसलाई, त्यो पूर्वेली लयको गाउनु भएको छ। त्यही लयमा चार पाँचवटा मात्रै आजका मेरा सुसेलीका नाम हुन्छन् बाङ्गा सुसेली। म बाङ्गा सुसेली यहाँहरूलाई चाहिँ नि सुनाएर यहाँबाट बिदा हुन्छु। पहिला चाहिँ एक दुईवटा यहाँ धन्यवादको कुराहरू छन्, त्यो मैले भन्दैछु। गीत गाइयो ए गीत गाइयो, सुख शान्ति धाइयो माया पाइयो, सुख शान्ति धाइयो माया पाइयो, धन्यवाद छ ए धन्यवाद छ, फल परिश्रमको हुन्छ स्वादको, फल परिश्रमको हुन्छ स्वादको, हात कमायो ए हात कमायो, व्यङ्ग गर्न खोजेको शब्द डरायो, ए व्यङ्ग गर्न खोजेको शब्द डरायो, कलियुग गयो ए कलियुग गयो, सोझालाई सजाए चोर चौतारो, सोझालाई सजाय चोर चौतारो, साथी बाटोमा ए साथी बाटोमा, पैसा हुँदा साथमा नत्र घातमा, ए पैसा हुँदा साथमा नत्र घातमा, ए डन्ठे के गर्छ, डन्ठे के गर्छ, सत्ताबाट हटेको नेता लखेट्छ, ए सत्ताबाट हटेको ताबे खेट्छ, ए छैन फरक, ए छैन फरक, ताक परे सदन नत्र सडक, ए ताक परे सदन नत्र सडक, ए ताक परे सदन नत्र सडक। हस् त आजलाई यति मात्रै गरेर मैले यहाँहरूसँग बिदा मागेँ। धेरै धेरै धन्यवाद। अब यस पछाडि दुई चारवटा सुसेलीको लागि म आजकी हाम्रा दाता सरला ओझाज्यूलाई म स्टेजमा आएर दुई चारवटा सुसेली गाइदिनु हुन अनुरोध गर्छु। हार्दिक धन्यवाद।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू, मैले अगाडि पछाडि पुगेँ के अरे राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्षज्यू, व्यासासीन विशिष्ट व्यक्तित्व एवं साहित्यिक मनहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब म धेरै भूमिका नबाँधिकन दुईटा सामान्य सुसेली यहाँहरूमा पस्किएँ, त्यसपछि एउटा कविता पनि वाचन गर्न गइरहेकी छु। सुसेली। धन्य नेपाली, धन्य नेपाली, संसारमै उत्कृष्ट बुद्ध विभूति। धन्य नेपाली, धन्य नेपाली, संसारमै उत्कृष्ट बुद्ध विभूति। बुद्ध भूमि यो, बुद्ध भूमि यो, ज्ञानको मूल फुटने शान्ति मार्गको, ज्ञानको मूल फुटने शान्ति मार्गको। बुद्ध भूमि यो, बुद्ध भूमि यो, ज्ञानको मूल फुटने विश्व शान्तिको। धन्यवाद। त्यसपछि म शार्दुल विक्रीडित छन्दमा बुद्धकै कविता वाचन गर्न यसरी सुरु गर्छु। छन् मान्छे मनका दरिद्रपनका सत्ता र भत्तामै, माया छैन कतै कसैसँग यहाँ उन्मुक्त भत्तामै। मान्छे मानव चेतना दिन तिमी फर्केर आऊ पुनः, आऊ यी सबका विकार हटाऊ आएर पृथ्वी पुनः। तिमीले अवतार हुन्न नली आऊ विलम्बै भयो, सेवा भाव कतै सकिन्न मनमा सन्तोष लाग्दा अहो। धरतीमा नहुँदा विचार मनमा मान्छे भए मूर्खती, आऊ ओर्ली तिमी पुनः भुवनमा गर्दै बचाऊ भूमि। गर्दै आपसमा अनेक न्युमा बच्चा भिडेको सरी, पाखण्डी सरीको भएर तिनले दर्शाउँछन् कार्यती। रित्तो भो ढुकुटी ऋणै ऋण भयो थाप्लो गरुङ्गो भई, आऊ बुद्ध तिमी पुनः धरतीमा ज्ञानाग्नि बाल्ने गरी। सयौं जन्म लियौ उद्धार गर्दै प्राणीहरूको अहो, दियौ ज्ञान सबै कृतार्थ बहुतै माधुर्य महाछयो। दर्शायौ अनमोल फैलाउँदै दिव्यती, आऊ बुद्ध तिमी पुनः धरतीमा ज्ञानाग्नि बाल्ने गरी, आऊ बुद्ध तिमी पुनः धरतीमा ज्ञानाग्नि बाल्ने गरी। धन्यवाद।